साइकोले तेगै तेगै क्लिङ्गादे गाङ्ला जोरी होइ साइकोले।
अझै मनभएको छोराले चाहिँ अर्काको मन दुखाउनु मिल्छ? हेर्दा हेर्दा निमाले त्रिशुली बजारमा घर बनाइसक्यो, तपाईँ चाहिँ भेडा चराएर बस। छोरीलाई स्याब्रु बजारमा पढाउँ, तपाईँ विदेश जानु, हाम्रै भविष्यको लागि भने त हो नि।
पिङ्जवतीलाई स्याब्रुबेसीबाट हेलिकप्टरले काठमाडौँ लगेछ।
पिङ्जवतीलाई फेरि लग्यो रे?
सरकारले लगेछ, झन् राम्रो उपचार पाउने भयो।
बहिनी ठुलो समस्यामा परेको रहेछन्। अब यस्तो समस्या परेको बेला त सघाउनु पर्यो नि।
छोरी कत्रो छ? छोरी त उही यत्रै छ।
थेवा, म चेन्जोरङ सोरेलामा र छोरी घर आइपुग्यो। मेरो छोरी र बुढी हरायो हजुर।
बस्दै गर, म बुझ्छु।
कसैले पनि यो कुरा थाहा पाउनु भएन, विशेष गरी मिडियाले छिचिक्क।
ए, पाङसाङ भन्ने ठाउँ त मलेसियामा पर्दो रहेछ होइन?
मलेसिया त काम गर्नु गएको हजुर।
अब एकजना बच्चेको पछि पछि लाग्न हामी राज्यको कुन चाहिँ अङ्ग हौ र भाइ?
यतिका मान्छे मरिरह बेला हराएको मान्छे खासै प्रायोरिटीमा हुँदैन।
2 दिन भयो म यहाँ आएको, कति पैसा चाहिन्छ भिख मागेर दिन्छु। गाउँको मान्छेले गरिब भनेर हेर्नु पाइनँ, बुझ्नुभयो? मलाई मेरो छोरी चाहियो।
जिजु कुडी सुगु।